भविष्यमा प्रधानमन्त्री बन्ने मान्छेको कुण्डली विश्लेषण गर्नेछौँ। कुण्डली हामीले हेर्न सक्छौँ। यो धनुलग्नको कुण्डली रहेको छ, सिंह राशि रहेको छ। धनुलग्न भएको कारणले गर्दाखेरि अब यहाँ धार्मिक, नैतिक, शिक्षित, दार्शनिक र सर्वजन हिताय कार्य गर्न सक्ने क्षमता भएको त्यस्तो प्रवृत्ति भएको व्यक्ति उहाँ हुनुहुन्छ। साहसी, सच्चरित्र, एउटा गहिरो विचारधारा बोकेको, पृथ्वीमा परिवर्तन ल्याउने उद्देश्य सहित जन्मिएको यस्तो व्यक्ति हुनुहुन्छ। लग्नमा यहाँ हामीले केतु देख्न सक्छौँ। धनुलग्नमा केतु बसेको कारणले गर्दाखेरि त्यागी स्वभावको अथवा आध्यात्मिक राजनीतिक नेता बनाउने एक प्रकारको योग हामीले यो कुण्डलीमा देख्न सक्छौँ। द्वितीय भावमा सूर्य, बुध र शुक्रको युति मकर राशिमा रहेको छ। यो भनेको सत्ता, बुद्धि, प्रसिद्धिको आधार पनि हो। दोस्रो भाव भनेको वाणी, सम्पत्ति, सिद्धान्त, आत्मविश्वासको भाव हो। सूर्य यहाँ रहेको कारणले गर्दाखेरि एक त उहाँ कर्म प्रधान हुनुहुने भयो, अनुशासित नेता हुनुहुने भयो। अनि बुध यहाँ वक्री हुनुहुन्छ, अस्त पनि हुनुहुन्छ, त्यसले फरक त केही पार्दैन। गहिरो योजना बनाउने बौद्धिक राजनीतिज्ञ उहाँलाई बनाउने भयो। अनि शुक्र अस्त भए पनि यहाँ श्रवण नक्षत्रमा भएको कारणले गर्दाखेरि एउटा त सार्वजनिक छवि एकदम बलियो हुने भयो, अनि अर्को लोकप्रियता पनि एकदमै धेरै राम्रो हुने भयो। यो तीनवटा ग्रह एउटै भावमा हुँदाखेरि यसले एउटा सामूहिक प्रभावको राजयोग बनाउँछ। व्यक्तिको विचार, वाणी र बुद्धिले लाखौँ जनताहरूलाई, करोडौँ जनताहरूलाई प्रभावित पार्न सक्ने एक प्रकारको योग छ। अनि त्यस्तै अब यहाँ हामी नवम भावमा चन्द्रमा, सिंह राशिमा चन्द्रमा देख्न सक्छौँ। यसले उच्च भाग्यबल देखाउँछ, प्रखर प्रतिष्ठा देखाउँछ। चन्द्रमा भएको कारणले भाग्यशाली, धर्म नीतिमा विश्वास राख्ने अनि जनताले पनि सम्मान गर्ने व्यक्ति त्यस्तो प्रकारको हुनुहुने भयो। सिंह राशि भएको कारणले गर्दाखेरि एक त राजयोगात्मक सङ्केत छ, अनि उत्तर फाल्गुनी नक्षत्र चतुर्थ चरणमा जन्म भएको कारणले गर्दाखेरि नेतृत्व प्रदान गर्ने एक प्रकारको भावनात्मक शक्ति बोकेको जातकलाई बनाउने भयो। चतुर्थ भावमा मङ्गल हामीले देख्न सक्छौँ। यसले अब एउटा एक प्रकारको देश सेवा, देशप्रति प्रेम देखाउँछ। मङ्गल भनेको स्वाभाविक कर्म र ऊर्जा दिने ग्रह पनि भयो। अनि चौथो भावमा मीन राशिमा बसेको कारणले गर्दाखेरि अब यस्तो व्यक्तिले देशको माटो, संस्कृति, भूमि अनि जनताको रक्षाको लागि सधैँ लाग्ने यो मङ्गलले सङ्केत देखाउँछ। अनि गहिरो भावना देखाउँछ, त्यागको स्वभाव देखाउँछ, समाज सेवामा समर्पण पनि देखाउने भयो। यहाँ सप्तम भावमा गुरु चाण्डाल योग बनेको छ। गुरु र राहु सँगै बस्नुभएको छ मिथुन राशिमा। यसले एक प्रकारको राजनीतिक चतुरता देखाउने भयो। विदेश नीतिमा एकदमै धेरै राम्रो, छवि व्यवस्थापनमा पनि राम्रो फल दिने भयो। गुरु वक्री भएर आर्द्रा नक्षत्रमा बस्नुभएको छ। यसले आत्मचिन्तन दिने भयो, गहिरो बौद्धिक क्षमता दिने भयो, आश्चर्यजनक विचार प्रवाह गर्न सक्ने सामर्थ्य पनि यसले दिने भयो। सप्तम भाव भनेको सार्वजनिक जीवनको भयो, गठबन्धनको, सहकार्यको भाव पनि भयो। यस्तो योगले ठुलो राजनीतिक गठबन्धनहरूमा नेतृत्वदायी भूमिका प्रदान गर्न सक्ने पनि यहाँ सङ्केत देखाउँछ। षष्ठम भावमा शनि देख्न सक्छौँ हामी। वृष राशिमा वक्री भएर बस्नुभएको छ। यसले जातकलाई कडा मेहनती, पराक्रमी, अनुशासन प्रिय बनाउँछ, समस्यासँग डर नमान्ने नेता बनाउने भयो। यहाँ वक्री भएको कारणले गर्दाखेरि शत्रुहरूसँग विजय पाउने अनि कानुनी संस्थागत संरचनामा बलियो पकड राख्ने व्यक्ति उहाँलाई बनाउने भयो। यहाँ कर्मको भाव हामीले खाली देख्न सक्छौँ। कर्म भावको स्वामी बुध गएर द्वितीय भावमा गएर बस्नुभएको छ अनि कर्म भावमा मङ्गलले दृष्टि दिइराख्नु भएको छ। भनिसकेपछि यसको प्रभावले गर्दाखेरि रणनीति, भाषण, योजना आदिमा गहिरो पकड भयो। मङ्गलको दृष्टिको कारणले गर्दाखेरि साहसिक निर्णय लिने क्षमता स्वतः हुने नै भयो। लाभ भावको शुक्र पनि गएर धन भावमा गएर बस्नुभएको छ, द्वितीय भावमा गएर बस्नुभएको छ। यो कारणले गर्दाखेरि जनताबाट समर्थन, नेटवर्क अनि फन्डिङ, सामाजिक उचाइ पनि प्राप्त हुने भयो। अनि यसले यहाँ विशेष मैले के देखेँ, लग्नमा केतु भएको मान्छे जहिले पनि आध्यात्मिक नेता बन्न सक्ने क्षमता राख्ने हुन्छ। त्यो पनि मूल नक्षत्रमा केतु रहेको छ भनेको यस्तो केतुले व्यक्तिलाई योगी राजा बनाउँछ अथवा योगी प्रधानमन्त्री बनाउँछ है। आध्यात्मिक नेतृत्व लिने नेता बनाउँछ, जसको उद्देश्य केवल पद होइन, परिवर्तन हो। त्यस्तो प्रकारको नेता बनाउने भयो। निष्कर्षमा भन्नुपर्दाखेरि यो कुण्डलीमा कम्तीमा पनि 5वटा राजयोगहरू छन्, त्रिकोण बल पनि छन्, वाणी, भाग्य, जनसमर्थन, निर्णय क्षमता, कार्यशक्तिको सबै पक्षहरू बलिया रहेका छन्। अनि दशाले पनि यही बताउँछ है, भविष्यमा यो कुण्डली भएको व्यक्ति नेपालको प्रधानमन्त्री बन्ने प्रबल सम्भावना रहेको छ। ज्योतिषीय भाषामा भन्नुपर्दाखेरि ग्रहहरू स्वयं साक्षी छन्। यो कुण्डली भएको आत्मा राष्ट्रको नेतृत्व लिनको लागि जन्मेको हो। देशको प्रधानमन्त्री बनेर कार्यकारी हैसियतमा काम गर्नको लागि जन्मिएको हो। धन्यवाद। जय श्री राधे।